नमस्कार, फेस टु फेसमा स्वागत छ। म शङ्कर पण्डित। नेपाल कृषि प्रधान देश, विद्यालय तहमा पढ्दा पनि यही पढाइयो र पछिल्लो समय कृषि प्रधान देश भनेर भन्छौँ, तर अरबौंको कृषिजन्य वस्तु करिब करिब 3 खर्बभन्दा बढीको कृषिजन्य वस्तु वार्षिक आयात नगरिकन मुलुकका नागरिकलाई खान पुग्दैन। सरकारले हरेक वर्ष ल्याउने बजेट तथा नीति तथा कार्यक्रममा कृषिमा आत्मनिर्भर बन्ने घोषणा गरेको छ। यो चालु आर्थिक वर्षको बजेटमा पनि सरकारले अबको 2 वर्षमा चामलमा मुलुकलाई आत्मनिर्भर बनाउने घोषणा गरेको छ। कृषि क्षेत्रमा सरकारको प्राथमिकता केवल कागजी घोषणामा मात्र सीमित भइरहेको जस्तो देखिन्छ। यो अवस्थामा सरकारले लिएका लक्ष्यहरू कति सम्भव देखिन्छ, यी लगायतका विषयमा कुराकानी गर्छौँ। त्यसका लागि हामीसँग हुनुहुन्छ खाद्यका लागि कृषि अभियानका संयोजक कृषि विज्ञ उद्धव अधिकारी। सर नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार, ठिकै छ।
अब यो लामो समयदेखि तपाईँ कृषि क्षेत्रमा आबद्ध हुनुहुन्छ। राजनीतिक दलका नेताहरूको भाषण, वार्षिक बन्ने योजना, त्यसमा कृषिमा आत्मनिर्भर बन्ने, आयात प्रतिस्थापन गर्ने विषय हरेक वर्ष छुट्दैनन्। त्यसको कार्यान्वयनको अवस्था हेर्दा के लाग्छ तपाईँलाई?
शङ्करजी धन्यवाद यसको लागि। मलाई विज्ञ भन्नुभयो। म विशेष गरी म खेतीपाती गर्ने किसान हुँ। मलाई किसान भनिदिनु भयो भने बढी म खुसी हुन्छु। सरकारको नीति कार्यक्रमबाट हेर्ने हो, सरकारले लिएका आवधिक योजनाहरूबाट हेर्ने हो, सरकारले लिएका नीति रणनीति लक्ष्यहरूबाट हेर्ने हो भनेदेखि त हामी मलाई लाग्छ दशकौँ अगाडि थुप्रै कृषिजन्य बालीहरूमा आत्मनिर्भर भइसक्थ्यौँ र आज हामी निर्यात गरिरहेका हुन्थ्यौँ होइन।
आत्मनिर्भर भइसक्थ्यो।
दुःख लाग्दो कुरा के छ भने उहाँहरूलाई जवाफदेही हुनु नपर्दो रहेछ होइन। अहिले हामी 16औँ योजनामा छौँ। 15औँ योजनाले इन्भिजन गरेका धेरै अगाडि पनि जानु परेन। हामी 10औँ पञ्चवर्षीय योजनादेखि अगाडि बढ्ने भने हामीले थुप्रै कुराहरूमा चाहिँ आत्मनिर्भरताको प्राप्त गरिसकेको अवस्था हुन्थ्यो र वार्षिक नीति कार्यक्रमहरूले पनि त्यसैलाई कपी पेस्ट गरेर यो होइन यति वर्षभित्रमा धानमा, यति वर्षभित्रमा चामलमा होइन, खाद्यान्नमा, दुधमा, मासुमा, फलफुलमा लगायतका चिजहरूमा चाहिँ त्यो खालको एउटा लक्ष्य राखेको देखिन्छ नीतिमा, कार्यक्रममा। तर बजेट आउँदाखेरि चाहिँ फेरि पनि त्यो मुस्किलले 3% पनि बजेट छुट्टिराखे आउँदैन होइन। बजेटको सङ्कुचन एउटा कुरा भयो होइन। दोस्रो कुरा त्यही आएको बजेट मध्येबाट पनि झन्डै झन्डै आधीभन्दा बढी पैसा चाहिँ रासायनिक मल किन्न नै खर्च भइरहेको सन्दर्भहरू छ होइन। र अब त्यसले चाहिँ झन्डै झन्डै 58-60 अरबको बजेट आउँछ, त्यसमध्ये 28-30 अरबको चाहिँ मल किन्नु परिसकेपछि बाँकी पैसाले सरकार आफैले बनाएका परियोजनाहरू अनि त्यो उसका कार्यक्रमहरू त्यो हिसाबबाट कृषिको विकास हुन सक्ने कुरा, यी सरकारले लिएका लक्ष्यहरू पुरा हुन सक्ने कुरा त लगभग असम्भव जस्तै हुन्छ। किनभने प्राकृतिक सिद्धान्तको हिसाबले भन्ने हो भने कृषिले आज पनि झन्डै झन्डै 23-24% कन्ट्रिब्युसन चाहिँ कुल गार्हस्थ उत्पादनमा दिइरहेको सन्दर्भ छ। तर कृषिलाई दिइने बजेट चाहिँ एक खालको निर्वाहमुखी होइन, 3%को वरिपरि रहेर बजेट विनियोजन गरिने कुराले चाहिँ नेपालको कृषिको समग्र सरकारले लिएका लक्ष्यहरू पुरा हुन सक्दैनन् भन्ने खालको कुरो त उसले दिएको बजेट र सरकारले दिएको कृषिमा दिएको प्राथमिकता, न्यून प्राथमिकताबाट पनि हामी बुझ्न सक्छौँ।
भनेको यो चाहिँ सरकारले जुन कृषिमा आत्मनिर्भर बन्ने 2 वर्षमा, अब यही चालु आर्थिक वर्षको बजेटमा रहने भनेदेखि चामलमा आत्मनिर्भर बन्ने विषय चाहिँ आजका दिनमा कति सान्दर्भिक छ, त्यो लक्ष्य भेट्न कति सम्भव छ?
अब यस्तो छ, चामलमा आत्मनिर्भर हुने कुरा गर्ने तर काम नगर्ने कुराले त हामी कसरी चामलमा आत्मनिर्भर हुन सक्छौँ र होइन। गएको तपाईँको 68देखि 78सम्मको जुन 10-10 वर्ष कृषि गणना हुन्छ र 78को तथ्याङ्क हेर्दै गर्दा झन्डै 3 लाख हेक्टर जमिन जति चाहिँ त्यो घडेरीकरण भइसकेको रहेछ होइन, कृषियोग्य जमिन घटेको तथ्याङ्क सार्वजनिक भएको छ।
हो
अब अहिले हामीसँग मुस्किलले चाहिँ झन्डै झन्डै 21-22 लाख हेक्टर जमिन मात्रै कृषियोग्य जमिन बाँकी छ।
हो
त्यसमध्ये पनि अहिले पहाडी कृषिहरू अधिकांश बाँझो रहने सन्दर्भहरू झन्झन बढेर गइरहेको सन्दर्भहरू छ होइन।
हो
र भइरहेकै खेतीपातीहरूमा पनि तपाईँ सरकारले एक खालको त्यसलाई धान उत्पादनलाई प्रवर्धन गर्नका लागि समर्थन मूल्य तोक्ने जस्ता केही कामहरू कार्यक्रमहरू गरेका छ। तर तपाईँ अस्ति भर्खरै तपाईँको चैते धानको समर्थन मूल्य तोक्यो यो पटक सरकारले पहिलोपटक, तर त्यही धान चाहिँ किसानले भुसको भाउमा बेच्नु पर्यो। तर त्यहाँ सरकारको समर्थन मूल्य न सरकारको समर्थन मूल्यले काम गर्यो न त्यहाँ सरकारको कुनै उपस्थिति देखियो होइन। अब यस्तो अब अहिले फेरि पनि अब तपाईँको धानको समर्थन मूल्य छ यो अहिलेको यो बर्खे धानको, अब यो धानको पनि हविगत के हुन्छ भन्न सकिँदैन। भनेको सरकारका कार्यक्रमहरू खालि तोक्ने लेखिनका लागि लेखिने कुराले काहीँ पनि पुगिँदैन। त्यहाँ ठ्याक्कै किसानका हात हातमा होइन, किसानको चाहिँ खेतबारीमा उत्पादनसँग जोडिएर सहयोग गर्ने कुराहरू चाहिँ एक खालको शिव शर्माको कथा जस्तै भएको छ। त्यसले गर्दा यी आत्मनिर्भरताका कुराहरू चाहिँ सुन्दाखेरि पनि अब चाहिँ हास्यास्पद लाग्न थालिसक्यो। सरकारको नीति कार्यक्रम आउँदा हामी पनि अलि चासो राखेर सुन्छौँ होइन, बजेट आउँदा अलि चासो राखेर सुन्छौँ, तर कार्यान्वयनबाट हेर्ने हो भनेदेखि फेरि पनि हात्ती आयो हात्ती आयो फुस्सा भन्ने जस्तो हाम्रो नेपाली उखान चाहिँ नि चरितार्थ हुने ठाउँमै पुग्छौँ हामीहरू।
हो। अर्को कुरा अब यो धानको सवालमा कुरा गर्नुपर्दा करिब करिब गत वर्षको कुरा गर्ने भनेदेखि औसत सरदर 50 देखि 55 लाख मेट्रिक टन धान हामी उत्पादन गर्छौँ। सरकारले भन्छ 72 लाख यदि हामीले मेट्रिक टन उत्पादन गर्न सक्यौँ भने हामी आत्मनिर्भर हुन्छौँ भन्छ। तर वार्षिक 40-50 अर्बको धान चामल आयात गर्नुपर्ने अवस्था छ। भनेको चाहिँ यो चामलमा आयात बढ्नुको कारण चाहिँ हामी भात धेरै खाने संस्कार भएर हो कि मिठो मसिनो खाने संस्कारले हो कि हाम्रो उत्पादनले नधानेरै हो?
होइन, यसको दुईटै पाटोबाट हेर्नुपर्छ होला। एउटा त अब सरकारी मान्छेहरू के भन्छन् भने यो जनताले भात धेरै खाइदिएर हो, हामीले उत्पादन त बढाएकै हौँ भन्छन् होइन।
हो, हामी भाते भयौँ,
एक हिसाबले हुनु पनि हो, नेपालीहरू अलिकति भात खाने भन्ने कुरो चाहिँ अलि अलि त्यसलाई गर्वकै रूपमा लिने खालको अवस्था थियो। अब आजभोलि चाहिँ यो दस्तरी रोगले गर्दाखेरि चाहिँ मान्छेहरू भातबाट अलि पछाडि हटेका छन्, एउटा सचेत भएको छन्, एउटा कुरा भयो।
अलि सचेत भएको छन्।
अर्को कुरा चाहिँ आयातको तथ्याङ्कहरूमाथि पनि केही प्रश्नहरू उठेका छन् होइन। अहिले चाहिँ चामल भनेर चिनी लगायतका अन्य अन्य उपजहरू आयात भइरहेको छ भन्ने पनि छ। यद्यपि झन्डै झन्डै 40 अरब जतिको चाहिँ नि चामल आयात भएको गत आर्थिक वर्षको तथ्याङ्कहरू छ। अब यसलाई चाहिँ कसरी हेर्न सकिन्छ होला भने हामीले चाहिँ अहिले यो खानेबानीमा सुधार ल्याउने कुराहरू पनि एउटा पक्ष त हो स्वाभाविक रूपमा, तर त्यो मात्रै कारण होइन। त्यो यसमा चाहिँ सहज रूपमा पारीबाट आएका सस्ता उत्पादनहरू, सस्तो चामल र रेमिटेन्सको चाहिँ नि रेमिटेन्सबाट आएको पैसा, त्यो दुइटैको चाहिँ एक खालको त्यो मेल हुनाले गर्दाखेरि चाहिँ अहिले यो भाते संस्कृति बढेर गएको देखिन्छ होइन। पैसा छ खल्तीमा, पसलमा सामान छ, धेरै महँगो पनि पर्दैन, ठिकै छ, किन्न सकिने क्षमता साधारण मान्छेले पनि सामान्यतया दुई छाक भात खानलाई कि पसलमा किन्न सकिने खालकै मूल्यमा छ। त्यसले गर्दा पनि यो भाततिर मान्छेहरूको अलिक बढी चाहिँ आकर्षण भएको होला। र अर्को सजिलो चिज भयो हेर्नुहोस्, अहिले चाहिँ त्यो होइन अब अरू पकाउने, रोटी पकाउने, ढिँडो पकाउने या अन्य पिठोजन्य चिजहरू पकाउनुभन्दा त राइस कुकरमा यसो जोडिदियो पाकिहाल्छ होइन, खाना पनि मिठो अनि परिवार पनि सबै खुसी हुने, अनि अलिकति त्यसरी पनि चाहिँ अलिकति हाम्रो यो भात चाहिँ बढी प्रवर्धन भएको छ, धानको खपत चामलको खपत अलिक बढी भएको देखिन्छ। अब यो अब अहिले जब मान्छेहरू चाहिँ स्वास्थ्यका हिसाबले अलिकति यो अब भातजन्य चिजहरूलाई, चामलजन्य चिजहरूलाई, चिनीजन्य चिजहरूलाई अलिक घटाउनुपर्छ भन्ने खालको चेतनाको विकास हुँदैछ। यसले चाहिँ अलिकति चाहिँ अब यो रैथाने बालीहरूतिर होइन, पिठोजन्य बालीहरूतिर होइन, कोदो होइन, फापर, चिनो कागुनो होइन, यतातिर चाहिँ मान्छेहरू अलिअलि आकर्षित हुन थाल्नु भएको छ। यसले चाहिँ स्वाभाविक रूपमा भोलिका दिनमा धानमाथि परेको प्रेसर, धान उत्पादनमाथि परेको प्रेसरलाई चाहिँ घटाउँछ होला भन्ने अपेक्षा गर्न सकिन्छ।
भनेको यो कृषिप्रतिको हाम्रो जुन परनिर्भरता छ नि, यो कुरा गऱ्यौँ, हरेक वर्ष बढ्दो गतिमा यो तत्काल केही वर्षमै घट्ने, हामी आत्मनिर्भर बन्ने अवस्था।
हजुर।
अब धान छोडौँ, मकैको अवस्था त्यस्तै छ, कोदोको अवस्था त्यस्तै छ, हरेक कृषि वस्तु, हरेक सागसब्जी त नल्याइकन खानै पुग्दैन।
हजुर हजुर।
भनेको यो वस्तुमा परनिर्भरता तत्काल तोडिने अवस्था छैन।
छैन कुनै हालतमा, किनभने अब यो परनिर्भरता तोडिनका लागि दुईटा कुरा हुन्छ। एउटा छिमेकीहरूले हामीलाई उत्पादन नदिन पर्यो, अर्को चाहिँ पारीको उत्पादन हामीसँग उत्पादन भएका हुन सक्ने सम्भावित कृषिजन्य वस्तुहरूको चाहिँ हाम्रो सरकारले आयातलाई निरुत्साहन गर्नु पर्यो। त्यो दुईटा पाटो बाहेक अरू हिसाबबाट हाम्रो नेपालको कृषि सुध्रिनेवाला म देख्दिनँ होइन। एउटा हाम्रै जनतालाई खान पुग्दैन, त्यसैले म निर्यात गर्दिनँ भन्नु पर्यो अर्को मुलुकले। अर्को चाहिँ होइन हाम्रै देशमा उत्पादन हुन्छ, तिम्रो देशबाट म ल्याउँदिनँ भन्नु पर्यो कुनै न कुनै हिसाबबाट होइन। ठिक छ, प्रत्यक्ष रूपमा भन्न मिल्दैन भने परोक्ष रूपमा पनि सरकारले भन्न मिल्छ होइन। अब त्यसो नगर्दाखेरिसम्म चाहिँ के हुने भने यो सहज रूपमा उत्पादन सस्तो एक खालको उत्पादनहरू नेपालमा आइरहने भयो, त्यसको क्वालिटी के छ त्यतातिर खासै मान्छेको ध्यान गएको छैन। त्यो सहज रूपमा चाहिँ यता कुनै न कुनै माध्यमबाट जनताहरूसँग पैसा भइराख्ने भयो, त्यसले गर्दा उत्पादनमा कम चासो जाने र अनि अब जमिनहरू बाँझो हुँदै जाने र मान्छेहरू चाहिँ खालि बजारको मात्रै चाहिँ नि भर पर्नु पर्दाखेरि झन्डै झन्डै रेमिटेन्स बराबरको बजेट र बजेट बराबरको आयातको अवस्था जसरी अहिले चाहिँ मेल खाइरहेको छ, त्यसमा पनि कृषि प्रधान देशले कृषिजन्य उपजहरूबाट एक खालको पोजिटिभ कन्ट्रिब्युसन गर्नुपर्ने अवस्थामा पनि हामी त्यसलाई एक खालको नकारात्मक योगदान गरिराखेको अवस्था छ।
आयात।
झन्डै झन्डै अघि 3 खरब जति भन्नुभयो, झन्डै 4 खरबको हाराहारी चाहिँ कृषिजन्य उपजहरू मात्रै हामी विदेशबाट आयात गरेर खानुपर्ने अवस्थामा पुग्नु भनेको यो निकै लज्जास्पद कुरा हो। आयातलाई प्रतिस्थापन गर्ने मात्रै होइन, समग्र नेपालको अहिले तपाईँ यो विभिन्न वाद व्यवस्थाहरू हामी हरेक 10-15 वर्षमा जुन खालको यो चाहिँ एक खालको जनताहरूमा आक्रोशहरूको चाहिँ नि उतर चढावहरू हामी देखिरहेका छौँ, यसको पनि मेजर कारण चाहिँ नेपालको कृषि बिग्रिनु नै हो।
हो,
यो कृषि भनेको नेपालको साँच्चै मेरुदण्ड हो होइन। यो मान्छेहरूले होइन कहाँ अब त कहाँ कृषि मेरुदण्ड रह्यो त, अब त चाहिँ यो के भन्छ अलिकति अनौपचारिक क्षेत्र भयो कृषिको नेपालको भनौँ न यो जुन खालको नेपालले खेतीपाती गरिरहेको थियो त्यो अलिकति परिवारमा आधारित र अनौपचारिक खेतीपातीमा आधारित भयो, त्यसलाई चाहिँ जीवन निर्वाहमुखी भयो।
जीवन निर्वाहमुखी।
यसलाई चाहिँ खास यो मेरुदण्ड होइन, अब चाहिँ नेपाललाई कृषि प्रधान भन्न छोडिदिउँ भन्ने खालको एउटा खालको विचार पनि बजारमा आइराखेको छ होइन। यथार्थमा त्यसो होइन। हामीले गएको 5000 वर्षदेखि जुन खालको अभ्यासहरू गर्दै आयौँ त्यो अभ्यासबाट हामीले चाहिँ के कुरा सिक्नुपर्छ भने हाम्रो नेपाल जस्तो झन्डै झन्डै 68% पहाडी भूभाग भएको मुलुकमा चाहिँ र अहिले भनौँ न अब तराईको चाहिँ नि एक खालको झन्डै 17% जति हाम्रो तराईको चाहिँ एक खालको अन्न भण्डारहरू रहेको सन्दर्भहरूमा अब यो दुवै क्षेत्रहरूमा अहिले जसरी यो जमिनहरू बाँझो रहने, वन्यजन्तुहरूबाट चाहिँ एक खालको आक्रमणहरू हुने, हाम्रो उत्पादित वस्तुहरू चाहिँ भुसको भाउमा बेच्नुपर्ने या उत्पादन गरेका चिजहरूको पनि सरकार लगायतका निजी क्षेत्रबाट भुक्तानीहरू नहुने लगायतका कारणले गर्दा मान्छेहरू यो पेसाबाट बाहिरिन खोजिरहेका छन्। त्यो एउटा कुरा हो। तर यो यहाँ नआइकन सुखै छैन मान्छेहरू। यो त तपाईँको जीवनको सबैभन्दा महत्त्वपूर्ण अङ्ग घाँस हो। बाँस दोस्रो होला, कपास अझ तेस्रो होला होइन। त्यसैले घाँसको सुरक्षा चाहिँ अहिले हेर्नुहोस् नेपालमा झन्डै झन्डै 8 अरब जति मान्छे पुगिसकेको सन्दर्भहरू छ र अब हाम्रो जस्तो एक खालको थोरै जनसङ्ख्या भएको र उत्पादन योग्य जमिन पनि 20-22 लाख हेक्टर भनेको कमै जमिन हो। यो जमिनभित्रबाट उब्जाउ गरेर खानुपर्ने मुलुकका नागरिकहरूले चाहिँ अब हामी एक खालको बतासमा अर्कोले फलाइदिन्छ, अर्कोले दिन्छ, हामीसँग पैसा आइराख्छ, अर्को देशले काम दिइराख्छ र अब हामी चाहिँ सधैँभरि समृद्ध भइरहेको छौँ, पेट भर्न पाइरहेको छौँ भन्ने खालको विचार नागरिकको हुन सक्ला, तर सरकारको त्यस्तो विचार हुनु हुँदैन। सरकारले चाहिँ दीर्घकालीन रूपमा मेरा नागरिकहरूका लागि आगामी 10 वर्षभित्र, 20 वर्षभित्र, 50 वर्षभित्र, 100 वर्षभित्र मेरो जनसङ्ख्या कति हुन्छ, मेरो जमिनको क्षेत्रफल कति हुन्छ, म त्यसलाई उत्पादन प्रकृतिसम्मत तरिकाबाट होइन, कृत्रिमता मार्फत होइन, प्राकृतिक तरिकाबाट म कसरी त्यसलाई उत्पादन वृद्धि गर्न सक्छु भन्ने खालको लक्ष्य निर्धारण गर्ने काम त सरकारको। सरकार आफै एक खालको बतासमा अन्डा पार्दै हिँडिरहेको जस्तो देखिन्छ। एक हिसाबले गर्दाखेरि चलिरहेको छ, चल्दै गर्छ भन्ने हिसाबबाट हेरिरहेको जस्तो देखिन्छ। यो चाहिँ कुनै पनि बेला अहिले जुन खालको यो आँधीबेरी देखिराखेका छौँ आन्दोलनको, त्यसको चौखण्ड ठुलो आँधीबेरी चाहिँ मान्छे भोको भइसकेपछि आउँछ होइन। त्यो कुराको आङ्कलन हामीले बेलैमा गर्न सकेनौँ भने त्यो हाम्रो लागि अर्को धेरै दुःखदायी क्षण हुनसक्छ।
भनेको हाम्रो क्षेत्र, हाम्रो कृषिको जुन बाटो छ त्यो चाहिँ सही ट्र्याकमा हिँडिराखेको छ।
एकदमै गलत ट्र्याकमा, सही ट्र्याक समात्न सकेका छैन। यसले चाहिँ एक खालको भनौँ न नेपालको अहिले वास्तवमै नेपाली किसानहरूले खोजेको चिजहरूमा सरकारले सपोर्ट गर्ने कुरा, किसानको हात हातमै सहयोग पुर्याउने कुरा धेरै सजिलो कुरा थियो। किनभने किसानलाई फेरि अर्को 3 महिने, 6 महिने, 1 वर्ष, 2 वर्ष तालिम दिनु पर्दैन। ऊ जन्मजात हो किसान हो, तालिम प्राप्त किसान हो होइन। उसलाई उसले गर्दै आएको खेतीपातीमा कहाँनिर के सहयोग गर्दा उपयुक्त हुन्छ त्यही मात्रै सहयोग गर्दै हुन्थ्यो। यहाँ त दुर्भाग्य के भयो भने तिमीले गरिरहेको खेतीपाती निर्वाहमुखी हो, त्यहाँबाट तिमी कहीँ पनि पुग्दैनौ, त्यसैले तिमी यो देशको औपचारिक किसान नै होइनौ होइन, तिमी यो देशको लागि चाहिँ नि होइन, तिमीले सकारात्मक कन्ट्रिब्युसनै गरेका छैनौ भन्ने जसरी अहिले चाहिँ कम्पनी दर्ता गर अनि प्यानमा दर्ता हौ, त्यसपछि मात्रै तिमी किसान, असली किसान ठहरिन्छौ भनेर जुन खालको राज्यले नीति बनाएको छ, त्यो नीतिले गर्दाखेरि चाहिँ अहिले एक खालको कम्पनीलाई प्रवर्धन गर्न खोजे जस्तो देखिने। यद्यपि कम्पनीहरूको हकिकत पनि त्यति राम्रो नभएको र किसान, वास्तविक किसानहरू चाहिँ राज्यको एक खालको राज्यद्वारा बहिष्करणमा परेको सन्दर्भहरू छ। त्यसले गर्दा यो चाहिँ स्वाभाविक रूपमा किसानहरूको मनोबल पनि घटिरहेको, प्रकृतिले पनि त्यसैलाई ठग्ने, बजारले त्यसैलाई ठग्ने, सरकार जो त्यसको संरक्षक हुनुपर्ने हो उसले पनि त्यसलाई चाहिँ संरक्षण नगर्ने र उल्टो तेजोवध गर्ने, तिमी निर्वाहमुखी किसान हो भन्ने जो खालको परिस्थितिहरूको विकास हुँदै गएको छ, यसले चाहिँ कुनै पनि बेला गएर हाम्रो पेटसँग, हाम्रो खाद्य सुरक्षासँग, खाद्य सुरक्षासँगै हाम्रो चाहिँ तपाईँको समग्र राष्ट्रिय सुरक्षासँग, राष्ट्रिय सुरक्षा मात्रै नभइकन भोलिका दिनमा गएर तपाईँको सामरिक महत्त्वका विषयहरूमा समेत महत्त्व यसले चाहिँ अर्थ राख्न सक्छ। आज हेर्दाखेरि धान, गहुँ, मकै, कोदो, जौ, फापरको कुरा गर्दै गर्दा यो चाहिँ तपाईँको भोलि गएर हामी सामरिक दृष्टिकोणले पनि हामी संवेदनशील ठाउँमा छौँ। हामी बिउमा लगभग परनिर्भर हुँदैछौँ। यन्त्र उपकरण लगायत कृषिमा इनपुटका हिसाबले हामी सबै आयात गर्नुपर्ने ठाउँमा पुगेका छौँ भने कृषिजन्य उपज पनि हामी आयात गर्नुपर्ने, आयात नगरिकन चुलो नबल्ने ठाउँमा पुग्नु भनेको यो अब राष्ट्रिय स्वाधीनतामाथिको पनि एक खालको प्रश्न हो, राष्ट्रिय सुरक्षामाथिको पनि प्रश्न हो। यो
अर्को कुरा अब यो क्षेत्रहरू जमिनहरू बाँझो हुँदै गइराखेका छन्, उत्पादन घट्दै गइराखेका छ। त्यो बाँझो हुँदै जानु चाहिँ एउटा कुनै कृषि क्षेत्रमा लाग्ने एउटा औद्योगिक घराना, व्यावसायिक घरानाहरूको लागि चाहिँ त्यो अवसर हुनुपर्ने होइन?
एकदमै स्वाभाविक रूपमा त्यो चाहिँ बाँझो बढ्दै जानु भनेको अब त्यसको पनि सकारात्मक पाटो पनि हुन सक्थ्यो होला, तर त्यसरी सदुपयोग भएको देखिँदैन।
व्यक्ति व्यक्तिले छोड्दै गए, ठुला समूहहरू, व्यावसायिक घरानाहरू त यो कृषिमा प्रवेशै गरेको पाइएन नि।
होइन, एकदमै छन्, तर अब त्यो चाहिँ अब थोरै छन्, र त्यो पनि खालि सरकारको अनुदानका वरिपरि रहने र चाहिँ अलिकति सम्म मैदानी जमिनहरूको वरिपरि रहने मात्रै देखिन्छ। त्योभन्दा पर गएर ती चाहिँ पहाडी भूगोलहरूमा होइन, जहाँ चाहिँ जे सम्भावना छ त्यहाँ उत्पादनहरू वृद्धि गर्ने हिसाबबाट त हामीले निजी क्षेत्र पनि आएको देखिरहेका छैनौँ।
अब यो निजी क्षेत्रका कुरा सुनौँ, सरकारका कुरा सुनौँ, हरेकले भाषण गर्दा भन्ने कुरा चाहिँ के हो भन्दा कृषि क्षेत्रमा क्रान्ति आवश्यक छ, क्रान्ति आवश्यक छ। खासमा आवश्यक भएको क्रान्ति चाहिँ कस्तो हो?
एकदमै कृषिमै क्रान्ति हो। क्रान्ति हामीले यो राजनीतिक क्रान्तिहरू 7 सालदेखि आजसम्म विभिन्न क्रान्तिहरू गऱ्यौँ होइन। अब अहिले जेनजीको मुद्दा एकदम तातो बहसको विषय छ होइन। अब यो यो क्रान्तिहरू चाहिँ के हो भने स्वाभाविक रूपमा हाम्रो जगमा टेकेर अर्थतन्त्रको विकास नै हो, रोजगारको सिर्जना नै हो होइन। अन्तिममा अब हुँदा हुँदा हामी त यहाँ घाँस बाँस कपास पनि चाहिँ नि अरूले नदिएदेखि चाहिँ नि भोकै नाङ्गै बस्नुपर्ने होइन, जुन ठाउँमा हामी पुगिराखेका छौँ। यो खालको यहाँबाट चाहिँ हामी एक खालको अन्तर्निर्भरतामा आधारित आत्मनिर्भरताको बाटोबाट जाने हो भने हाम्रो यस्ता खालका क्रान्तिहरू बिस्तार बिस्तार सेलाउँदै जान्थे, मान्छेहरू आफ्नो पेसा व्यवसायमा लाग्थे, गरिएको पेसा व्यवसायको एक खालको सुरक्षित हुन्थ्यो, जीविकोपार्जनकै प्रश्न न हो। अहिले महिनाको 30-40 हजार रुपियाँ कमाउनका लागि चाहिँ त्यो 55 डिग्रीको तापक्रममा जान कुनै नेपालीहरूलाई रहर छैन होइन। त्यो हामी 30-40 हजार रुपियाँ चाहिँ नि हाम्रो यति थोरै नागरिकहरूलाई हामीले जागिर दिन नसक्ने भूगोल पनि होइन। हामीसँग अब अथाह सम्भावनाहरू छन्, कृषिभित्रै छ, पर्यटनभित्रबाट छ, अब होइन अन्य अन्य उद्योग लगायतका थुप्रै क्षेत्रबाट हामी त्यहाँ चाहिँ त्यो रोजगार क्रिएट गर्न सक्छौँ। तर हाम्रो विवेक त्यतातिर, हाम्रो ध्यान त्यतातिर जाँदै गएन। ती सबैको रुट भनेको फेरि पनि कृषि नै हो हेर्नुहोस् होइन। कृषिका औद्योगिक बालीहरू हिजो भनौँ न जुटदेखि सुर्तीदेखि लिएर होइन, अब एक खालका औद्योगिक बालीहरू ती लोप भइसकेको अवस्थाहरू छ, उखु लोप हुने अवस्थामा छ होइन। अब भुक्तानी पाउनलाई चाहिँ अब यहाँ आएर मर्नुपर्ने अवस्था छ माइतीघरमा आएर होइन।
किसानले भुक्तानी पाउन महिनौ कुर्नुपर्छ।
दुधमा एक खालको चाहिँ किसानले बल गरिराखेको छ, भुक्तानी नपाएर चाहिँ अहिले पनि 4-5 अरब जति किसानको भुक्तानी दिन बाँकी छ। भनेको यो हरेक क्षेत्र चाहिँ सरकारले जहाँ सपोर्ट गर्नुपर्ने त्यहाँ नगर्ने, प्रकृति विपत्तिहरू पनि त्यही किसानले सामना गर्नुपर्ने, बजारले त्यसैलाई चाहिँ एक खालको दोस्रो दर्जाको नागरिकको रूपमा हेर्ने र चाहिँ समग्र समाजले पनि खेतीपाती गर्ने मान्छे भनेको चाहिँ एक हिसाबको दोस्रो दर्जाको एकदम एक यो खालको मान्छे हो भन्ने खालको जुन सामाजिक भाष्य छ, यो भाष्यले गर्दाखेरि चाहिँ अहिले मान्छेहरू चाहिँ विशेष गरेर युवा पुस्ताहरू कृषि पेसामा आउन चाहिराखेका छैनन् होइन।
दोस्रो दर्जाको नागरिक, अशिक्षित।
अहिले पनि अब हामी भनौँ न यो अहिलेको यत्रो हाम्रो एक खालको चाहिँ आन्दोलन भयो, यो आन्दोलन अब एक हिसाबको चाहिँ जेनजी पुस्ताले चाहिँ आन्दोलनलाई अगाडि बढायो भन्ने छ र त्यो मलाई लाग्छ त्यो पुस्ता कृषिबाट एक खालको अनुपस्थित छ होइन। कृषि क्षेत्रमा ऊ चाहिँ खासै त्यसै तल्लीन भएर लाग्न सकेका छैन। पहाडी क्षेत्रका ग्रामीण क्षेत्रका एकाध एजेन्सीहरू बाहेक अरू अरू चाहिँ कृषि पेसामा उहाँहरू धेरै लाग्न सक्नु भएको छैन। भनेको यो यसरी हामीले अनुपस्थित गराउँदै जाने नयाँ पुस्तालाई चाहिँ एक खालको कृषि पेसाप्रति माटोप्रतिको उहाँहरूको चाहिँ नि एक खालको भन्नुहोस् न मोह नजगाउँदै जाने हो भने त हामी त झन्झन यो अहिले बाँझोको मात्रै समस्याको कुरा छ, भोलि चाहिँ यस्ता थुप्रै खालका समस्याहरूमा गएर भासिन्छौँ जतिखेर हामी फर्किन धेरै ढिलो भइसकेको हुन्छ होइन। जतिखेर बिउ हामीसँग हाम्रो हातमा हुने छैनन्, प्रविधिहरू हाम्रो हातमा हुने छैनन्, बजार हाम्रो हातमा हुने छैनन् र अनि चाहिँ पूर्ण रूपमा तैँले हामीले भनेको मानिस भने हामी तिमीलाई बिउ दिन्छौँ, यदि मानिनस् भने हामी तिमीलाई बिउ दिँदैनौँ भन्ने ठाउँमा पुग्यो भने कृषि प्रधान मुलुकको अभिगत कहाँ पुग्ला होइन। अब त्यो पनि धेरै टाढा छ जस्तो लाग्दैन। र आजको जो खालको परिवेश छ, जसरी हामीले ती बाह्य बजारहरूलाई बहुराष्ट्रिय निगमहरूलाई सहज रूपमा हाम्रा खेतबारीहरूमा चाहिँ एक खालको सहज इन्ट्री दिइराखेका छौँ होइन, सरकार मार्फत नै, नीति मार्फत नै होइन, पञ्जीकरण या चाहिँ तपाईँको सूचीकरण मार्फत र हाम्रा अनुसन्धानका निकायहरूलाई चाहिँ एक खालको पेन्डुलम बनाइराखेका छौँ होइन। त्यहाँबाट हेर्ने हो भने पनि हाम्रो एक अवस्था डरलाग्दो छ। भनेको धेरैवटा क्षेत्रहरूलाई यसले गाइड गर्न सक्छ कृषि भनेको। स्वाभाविक रूपमा यसले उद्योग रोजगार होइन, यसले चाहिँ आयात प्रतिस्थापन, त्यसपछि शान्ति सुरक्षादेखि लिएर थुप्रै कुराहरूको चाहिँ एक खालको रुट भनेको कृषि नै हो होइन। तर अब हामीले चाहिँ यसलाई के हेऱ्यौँ भने यो खालको क्रस कटिङ इस्युको रूपमा, यो सहायक विषयको रूपमा यसलाई हेऱ्यौँ। र अब माथिबाटै पनि अब मन्त्रालय पनि अब कृषि भनेको एक खालको अलिकति पछाडि पारिएको प्राविधिक मन्त्रालयको रूपमा हेरिने, पठाउने मन्त्री पनि अलिकति भनौँ न धेरै दक्षता क्षमता भएको भन्दा पनि अब अलि काम चलाउ भए पनि हुने, अथवा रोज्नेले पनि कृषि मन्त्रालय नरोज्न पाए हुन्थ्यो भन्ने होइन।
भन्ने।
अब त्यहाँदेखि नै अनि कृषिलाई बजेट पनि अर्थ मन्त्रालयले बजेट छुट्याउँदा पनि अरू अरू प्राथमिकताका क्षेत्रहरूमा टन्नै छुट्याउने, कृषि भनेको यति भए चलिहाल्छ नि भन्नेबाट छुट्याउने, त्यही भएकै बजेटहरू पनि त्यहीँभित्र पनि अनियमितताहरू हुने, त्यहीँभित्र पनि राम्रोसँग काम नहुने, त्यही पनि बजेटहरू फ्रिज हुने लगायतका जति जे खालका अहिले चाहिँ तरिकाहरू देखिराखेका छन्, यसले चाहिँ समग्र कृषिलाई चाहिँ झन्झन अन्यलतातर्फ लगिरहेको देख्छु म चाहिँ।
यो सङ्घ सरकारको मात्रै होइन, मुलुकमा सङ्घीयता आइसकेपछि प्रदेश र स्थानीय तहको भूमिका पनि यो क्षेत्रमा त्यति सशक्त देखिएन, होइन?
पक्कै पनि, पक्कै पनि, किनभने अब अहिले सङ्घीयता विशेष गरेर यो प्रदेश संरचनाहरूले चाहिँ प्रदेशमै पनि अब अस्ति भर्खरै हामी झन्डै झन्डै एक महिना जतिको जैविक कृषिको एउटा जागरण यात्रामा थियौँ। केही जिल्ला समन्वय समितिहरूसँग पनि बस्यौँ, केही प्रदेश अन्तर्गतका कृषि का निकायहरूसँग पनि बस्यौँ, जसले उहाँलाई अब जिल्ला कृषि विकास कार्यालय भन्न थालिसक्नु भएको छ होइन। उहाँहरूले चाहिँ यो चाहिँ अब ज्ञान केन्द्रभन्दा पनि यो चाहिँ अनुदान केन्द्रको रूपमा यसलाई भनिदिनु भए पनि हुन्छ भन्न थालिसक्नु भएको छ। भनेको कुनै पनि अर्को अधिकारहरू छैन, बजेटहरू छैन, खालि अनुदान वितरण गर्नका लागि मात्रै एउटा संरचना खडा गरिएको जस्तो भएको छ। हाम्रो विज्ञता चाहिँ हामीले चाहिँ नि प्रयोग गर्न पाएका छैनौँ भन्ने खालको गुनासो आइराखेको छ होइन प्रदेश तहबाट पनि। स्थानीय तह चाहिँ विशेष गरेर संविधानले पनि अलि बढी अपेक्षा गरेको र किसानहरूको बहुसङ्ख्यक किसानहरू रहने पालिका पनि भएको हुनाले स्थानीय सरकारहरूको प्राथमिकतामा कृषि पर्नु पर्थ्यो। त्यो दुर्भाग्य तपाईँ बजेटबाट हेर्नुहुन्छ भने 1% वरिपरि मात्रै बजेट विनियोजन भएको सन्दर्भ छ कृषिमा स्थानीय सरकारको तर्फबाट। भनेपछि कृषि प्राथमिकतामा स्थानीय सरकारले पनि राखिराखेका छैन। अब यसमा अब यसले हेर्दाखेरि चाहिँ जतिवटा सरकार बने पनि, जसको नेतृत्वमा सरकार आए पनि कृषि फेरि पनि एक खालको पछाडि नै पार्ने परिस्थितिले अनि हामीले चाहिँ त्यो बाटै देखेका छैनौँ कि हामी दुर्घटनातर्फको यात्रामा छौँ भन्ने खालको चेत नै हामीसँग भएन होइन। जुन सरकार आए पनि, जस्तो घोषणापत्र लेखिएको सरकार आए पनि, जसको नेतृत्वमा आए पनि होइन, अथवा जति तहको सरकार भए पनि त्यो चाहिँ कृषि भनेको चाहिँ एकाध पालिकाहरू बाहेक अहिले चाहिँ थुप्रै पालिकाहरूको प्राथमिकतामा कृषि परेको देखिँदैन। यसले चाहिँ समग्र उत्पादन प्रणालीमा जुन खालको चाहिँ नि दिनानुदिन यसले क्षति पुर्याउँदै लगिरहेको छ, यो चाहिँ समग्र राष्ट्रको लागि नै घाटाको कुरा।
अर्को कुरा यो बजेटको कृषिमा छुट्याउने बजेट, त्यसमा आधा जति रासायनिक मलको अनुदानमा जाने, अब त्यसमा पनि किसानले भनेको समयमा मल नपाउने, यो समस्या अन्त्य गर्न भन्दै म रासायनिक मल कारखाना स्वदेशमै खोल्ने भन्ने रटान लाग्न थाले पनि दशकौँ भइसक्यो, प्रगति शून्य छ।
हजुर हजुर, भइसक्यो। हजुर
खासमा यो हाम्रो ठुलो हिस्सा रासायनिक मलमा जाने बजेटको, तर त्यो पनि किसानले केही लाभ नपाउने।
शङ्करजी, यसो छ। अब यो चाहिँ के भने यो रासायनिक मलप्रति मान्छेहरूलाई अब आम किसानहरूलाई खालको बानी पारियो, यो चाहिँ सजिलो होइन, धेरै मेहनत गर्न नपर्ने, कृत्रिम रूपमा मल हालिदिएपछि हलक्क बाली बढ्ने र केही उत्पादन पनि वृद्धि हुने खालको जुन खालको अभ्यास किसान तहमा सरकार स्वयंले गरायो, विशेष गरेर यो हरित क्रान्तिको अभ्यासपछि। र आज चाहिँ हाम्रो त्यो एक खालको दिनचर्या जस्तो बन्यो, त्यो अभ्यास बन्यो होइन। त्यो चाहिँ बिहान उठेर गरिने हाम्रो चाहिँ नित्यकर्म जस्तै बन्यो किसानहरूको चाहिँ रासायनिक मल भनेको। यद्यपि हामी त्यहाँभन्दा अलिकति बाहिर उठ्न जरुरी छ। यो खेतीपातीलाई चाहिएको मल होइन, उसलाई चाहिएको चाहिँ तपाईँको एक खालको चाहिँ भनौँ न पोषण हो होइन, माटोको लागि पौष्टिक तत्त्व हो, खाद्य तत्त्व हो। त्यो खाद्य तत्त्व चाहिँ मलाई लाग्छ त्यो रसायन बाहेक अन्य बाटोहरूबाट पनि हामी खाद्य तत्त्व व्यवस्थापन गर्न सक्छौँ। त्यसका थुप्रै विकल्पहरू छन् हामीसँग। त्यो विकल्पहरूमा हामीले पटक्कै चिन्तन मननै गरेनौँ, छलफल नै गरेनौँ, छलफल नै सुरु भएको छैन।
छलफलै सुरु भएको छैन।
अथवा भयो भने पनि एकदम छिटपुट रूपमा मसिनो रूपमा छ, त्यो झिनो आवाजमा छ, त्यो बाहिर सुनिया छैन। आज हामी यति ठुलो सरकारबाटै मात्रै 28-30 अरब जति र अब त्यति नै अङ्क किसानले समेत थप्दाखेरि झन्डै झन्डै 60-70 अरबको मल त औपचारिक क्षेत्रबाटै आइराखेको छ 12 वर्षे नि। त्यहाँमाथि अनौपचारिक रूपमा आउने हामीसँग झन्डै झन्डै 20-22 वटा जिल्लाहरू चाहिँ होइन ओपन बोर्डर छ, 20-22 वटा जिल्लाहरू चाहिँ नि तराई मधेसका जिल्लाहरूमा अनौपचारिक रूपमा किसानहरूले त्यहाँका हाम्रै चाहिँ सुरक्षाकर्मीहरूसँग कुस्ती गरेर पनि ल्याइराख्नु भएको छ, किन यताबाट पुगिराखेको छैन होइन। यसरी जसरी हामी चाहिँ त्यो मलप्रतिको हाम्रो अभ्यस्तता बढाउँदै लग्यो, त्यसले चाहिँ हाम्रा पुराना मल बनाउने खालका प्रविधिहरू चाहिँ नि बिस्तार बिस्तार ओझेल पर्दै गए। अब त्यसलाई चाहिँ बिउताउने हो भने हामीसँग मलको चाहिँ नि हामी मलका लागि यति ठुलो पैसा खर्च गर्नु पनि पर्दैन र त्यो मल चाहिँ स्वाभाविक रूपमा त्यसले माटोलाई फाइदाभन्दा घाटा बढी गरिरहेको छ। अहिले तपाईँ मधेसको माटोको कुरा गर्नुहुन्छ भने जसलाई हामी अन्न भण्डार भन्छौँ, 1% भन्दा कम प्राङ्गारिक पदार्थ भइसकेको सन्दर्भहरू छ। र ओभरअलमा हेर्नुहुन्छ भने देशैभरिमा 2-2.5% एभरेजमा प्राङ्गारिक पदार्थ छ, जबकि त्यो 4% नै हुनुपर्छ। जब प्राङ्गारिक पदार्थै माटोमा छैन र खालि युरिया या चाहिँ रसायनको भरमै हामीले चाहिँ उत्पादन वृद्धि गर्दै जान्छौँ भने त्यसको माटोको गुणस्तरमा जसरी क्षयीकरण हुँदै जान्छ, उत्पादन क्षमतामा जसरी ह्रास हुँदै जान्छ, हामीले त्यहाँबाट हाम्रो बहस अगाडि बढेकै छैन।
उत्पादन क्षमता,
त्यसैले रसायन भनेको चाहिँ अल्पकालीन बाटो, जसरी हामी बिरामी भएर तङ्ग्रिन नसक्दाखेरि एक सिसी भिटामिन खाएर हामी चाहिँ अलिकति खुट्टा टेक्न सक्ने हुन्छौँ, खान रुचाउन सक्ने हुन्छौँ र खान रुचि हुने भइसकेपछि हामीले त्यो भिटामिन खान छोड्छौँ। त्यसै गरी रसायनलाई पनि हामीले रासायनिक मललाई पनि त्यसै गरी लिनु पर्थ्यो। तर हामीले दुर्भाग्य के गर्यौँ भने आजीवन त्यो भिटामिन खाने अभ्यास बसाल्यौँ र त्यो रासायनिक मल खेतमा चाहिँ नि हामीले लगेर ओइरिराख्यौँ। अझ त्यो त अझ व्यावसायिक क्षेत्रहरूमा त डबल होइन, पोहोरको भन्दा अहिले बढी, उसको भन्दा मैले बढी, त्यसरी त्यसरी बढाउँदै लग्यौँ। विषको चाहिँ नि प्रयोग अत्याधिक रूपमा बढाउँदै लग्यौँ। अब माटोको उर्वरा शक्तिमा हामीले यति माटो र माटोभित्र रहेका सूक्ष्म जीवाणुहरूमाथि त हामीले यति ठुलो दोहन गरेका छौँ कि त्यो देखिएको छैन, तर त्यसले जब जुन दिन परिणाम दिन सक्छ, यो कोरोनाभन्दा कोभिडभन्दा सयौँ गुणा चाहिँ नि बढी चाहिँ एक खालको भयावह अवस्था त्यसले सिर्जना गर्न सक्छ।
तर हामी त कारखाना नै स्वदेशमा खोल्ने गफ गरिरहेछौँ, बहस गरिरहेछौँ।
एकदमै हामी त्यहाँ कुरा गर्दैछौँ दशौँ वर्षदेखि, त्यो हाम्रो त्यसमा फरक मत छ, त्यो जरुरी छैन। नेपाल जस्तो भनौँ न यति सानो क्षेत्रफलमा रोपाइँकै हिसाबले भन्यो भने 12-15 लाख हेक्टर चाहिँ जमिनमा खेतीपाती के भन्छ रोपाइँ हुने ठाउँ छ। यति सानो जमिन छ हामीसँग, अथवा मलका हामी मलकै बारेमा तपाईँ हामी यसरी एक दुईवटा एपिसोड हामी गफ गर्न सक्छौँ, यसका विकल्पहरू के हुन् भनेर होइन। तर हामी चाहिँ त्यही चिजमा अब अहिले चाहिँ रासायनिक मल कारखाना खोल्ने भनेर जसरी विविध खालका इभन सरकार स्वयंले गठन गरेका अहिलेसम्म 7वटा जति समितिहरू गठन भइसक्यो रासायनिक मल कारखाना खोल्ने सम्बन्धमा, र त्यही सबै समितिहरूले चाहिँ कुनै न कुनै हिसाबले चाहिँ नेपालमा प्राङ्गारिक के भन्छ रासायनिक मल कारखानाको सम्भावना छैन र खोलिनु हुँदैन नै भनेका छन् त्यसको निचोडमा। तर अब जबरजस्ती रूपमा अब अहिले चाहिँ विशेष गरेर उद्योग मन्त्रालय, लगानी बोर्डहरू अब यसमा चाहिँ अलि बढी चाहिँ यो रासायनिक मल कारखाना खोल्नुपर्छ भनेर उहाँहरू लागिराख्नु भएको देखिन्छ।
हो, यो वर्षको बजेटले पनि राखेको छ।
र यो वर्षको बजेटले पनि चाहिँ यसलाई यो डिपिआर बनाउने के भनेर भनेको छ होइन। अब यो मल नेपाल यति सानो मुलुक छ जहाँको माटोको उर्वर छैन, माटोको अम्लीयपन बढेर गइरहेको छ, प्राङ्गारिक पदार्थको चाहिँ घटेर गइरहेको छ। अब यहीँभित्र ल्याएर चाहिँ तपाईँको उही गाउँमा गएर रक्सी फ्याक्ट्री खोल्नु र नेपाल जस्तो एउटा पहाडी मुलुकमा आएर चाहिँ रासायनिक मल कारखाना खोल्नु, रक्सीले जसरी स्वास्थ्यमा असर गर्छ त्यसै गरी रसायनले चाहिँ माटोको स्वास्थ्यमा असर गर्छ भन्ने खालको ज्ञान पनि यत्र विज्ञ विशेषज्ञहरूसँग नहुनु चाहिँ दुःख लाग्छ।
हामी अन्तिममा छौँ। अन्तिममा अब तपाईँले एउटा प्रकृति मैत्री खेती र जैविक खेतीको प्रवर्धनमा जागरण अभियानै चलाइरहनु भएको छ। खासमा यो के हो र यो प्रकृति मैत्री खेती र जैविक खेतीको आवश्यकता, जरुरता र यसको प्रयोग उपयोग कतिको छ?
शङ्करजी, अब थुप्रै विषयहरू मैले योभन्दा अगाडि पनि भने र अझै थुप्रै कुराहरू तपाईँ अहिले जलवायु परिवर्तनको इस्यु, ग्लोबल इस्यु अहिले तपाईँ हामीले सबैलाई हामी जानकार नै छौँ।
हो हो
अब हामी त्यसबाट जुझ्नका लागि स्वाभाविक रूपमा हामी पर्यावरण मैत्री खेतीपाती, हाम्रै भूगोलमा चाहिँ उम्रिएका हुर्के बढेका बिउहरूकै सङ्गत गर्ने कुराहरू, अनि विशेष गरेर चाहिँ जसरी अहिले यो एकपछि अर्को चाहिँदाखेरि खडेरी, नचाहिँदाखेरि बाढीका जुन खालको सन्दर्भहरू छन्, पानी पर्ने जुन खालको प्याटर्नहरू चाहिँ परिवर्तनहरू भइरहेको सन्दर्भहरू छ।
ह
अब 2 फिट 3 फिट हिउँ पर्ने ठाउँमा अहिले चाहिँ बकाइदा तपाईँको चाहिँ स्याउहरू आँपहरू फल्न थालिसकेको होइन, कतिपय ठाउँमा आँप फल्न थालिरहेको सन्दर्भहरू देखिन्छ।
ह
यता गर्मी ठाउँहरूमा चाहिँ स्याउहरू फल्न थालेको देखिन्छ। भनेको यो जलवायु परिवर्तनले यति ठुलो हलचल ल्याउँदैछ कि हामीले त्यसलाई सूक्ष्म रूपमा अध्ययन गरेर त्यसको दस्तावेजीकरण कम गरेका छौँ। त्यो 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 एउटा ठुलो पार्ट हो, यो विज्ञ विशेषज्ञहरूको लागि ठुलो च्यालेन्ज हो, यो गर्नै पर्ने विषय छ कि अबको सन्दर्भहरूमा चाहिँ अब हामीले जलवायु परिवर्तनका प्रभावहरूबाट जुझ्नका लागि हामीले के के गर्नुपर्छ भन्ने बारेमा चाहिँ सरकारका निकायहरू, गैर सरकारी निकायहरू, सबै क्षेत्रहरू योतर्फ अलिकति बढी केन्द्रित हुनुपर्ने जरुरी छ। एउटा जलवायुको इस्यु भयो होइन। अर्को चाहिँ जसरी हामीले दिगो खेतीपातीको कुरा गऱ्यौँ, तपाईँ हरेक पालिकाहरूमा अहिले भन्दैछु थुप्रै पालिकाहरूले दिनको 5, 7, 10वटा समेत यो नसर्ने रोगहरू, जो असाध्य रोगहरू, जो क्यान्सर लगायतका रोगहरूका लागि चाहिँ यो राज्यले दिने सुविधाका लागि सिफारिसहरू गइरहेको सन्दर्भहरू हामीले देखिराखेका छौँ, भेटिराखेका छौँ।
ह
यो भनेको धेरै डरलाग्दो विषय। 753 मध्ये तपाईँको एकदमै पहाडी भूगोलहरूमा जहाँ 2200-2300 मिटर माथि चाहिँ रहेका पालिकाहरूले पनि दिनको 5-7वटा चाहिँ तपाईँको यो नसर्ने रोगहरूको चाहिँ सिफारिसहरू होइन, असाध्य रोगहरूका लागि सिफारिसहरू जो चाहिँ राज्यले यो सङ्घले प्रदेशले अनुदान दिने खालका जुन सिफारिसहरू दिएर बसिरहेको हामीले भेट्यौँ होइन। अब यो एकदम एक हिसाबले अब यसबाट अलिकति बाहिर निक्लिनका लागि पनि त हामीले स्वाभाविक रूपमा हाम्रो खेतीपातीको प्रणालीहरू त सुधार्नुपर्छ होला नि त, हामी त्यसो पनि गरिराखेका छैनौँ। बिउको सन्दर्भमा कुरा गर्नुहुन्छ भने अब हामीसँग नपुंसक बिउहरू जो पुनरुत्पादन नहुने बिउहरू जसरी हामीसँग एकपछि अर्को बढ्दै गइरहेको छ, यसले चाहिँ हाम्रा पुनरुत्पादन हुने बिउहरू जो चाहिँ हजारौँ वर्षदेखि होइन, अहिले पनि तपाईँले यो बिउ कहिलेबाट रोप्नुभयो भनेको यो त हजुरबाजेको पालाको बिउ भनेर आज पनि रोपिराखेका छन्। उत्पादन ठिकै छ, ठिक छ, अहिलेको जस्तो हाइब्रिड जस्तो छैन, तर उत्पादन दिइराखेको छ, त्यसले एक खालको उहाँहरूलाई खाना पुगिराखेको छ, सन्तुष्ट हुनुहुन्छ। र त्यो चिजभित्रको गुणबाट हेर्ने हो भने, त्यसको जलवायु परिवर्तनसँग जुझ्न सक्ने क्षमताबाट हेर्ने हो भने, रोग किरासँग जुझ्न सक्ने क्षमताबाट हेर्ने हो भने त्यो चिजहरू महत्त्वपूर्ण चिजहरू चाहिँ बिस्तारै बिस्तारै विलुप्त हुँदैछ हाम्रो ठाउँबाट। माटो मर्दैछ, मान्छेको स्वास्थ्य मर्दैछ होइन, सिङ्गो पर्यावरण मर्दैछ। अहिले कृषि जैविक विविधताबाट हेर्नुहुन्छ भने झन्डै झन्डै 50% कृषि जैविक विविधता लोप भइसकेको सन्दर्भहरू छ। तपाईँ एउटा धानको बिउ चाहिँ नि पुर्खाले जङ्गलबाट ल्याएर यहाँ ल्याएर चाहिँ भनौँ न खेतमा रोपेर त्यसलाई फलाएर कुन जातमध्ये कुन धानमध्ये कसको खेतमा धेरै फल्यो भनेर त्यो अध्ययन अन्वेषण गरेर आजको पुस्तालाई हस्तान्तरण गर्नका लागि पुस्ताको धेरै ठुलो रगत पसिना त्यहाँ लगानी भएको छ। तर आज हामी सहज रूपमा तपाईँ हामीसँग यो चाहिँ एक खालको वातानुकूलित कोठाभित्र बसेर 50% कृषिको जैविक विविधता नष्ट भयो भनेर गर्वले भने जसरी भनिरहेका छौँ। यसमा क्षति हुनु पर्दैन। एउटा मात्रै नयाँ बाली विकास गर्नका लागि अरबौँ रुपियाँले चाहिँ नयाँ बाली विकास हुन सक्दैन। भनेपछि हामीसँग भएका यत्रा बाली वस्तुहरू दिनानुदिन ती लोप हुँदै गइरहेका छन्। यस्ता थुप्रै क्षेत्रहरू छन्, थुप्रै विषयहरू छन् जसमा चाहिँ अब हामी फर्कनका लागि चाहिँ हामीले स्वाभाविक रूपमा यो जैविक कृषि, पर्यावरणीय कृषि, हाम्रो यो चाहिँ इकोसिस्टमबाट हेर्नुहुन्छ भने हामीले चाहिँ खालि मान्छेलाई मात्र केन्द्रबिन्दुमा राखेका छौँ। वातावरणलाई चाहिने अन्य मित्रजीवहरूलाई हामीले चाहिँ सबैलाई मान्छे बाहेक अरू सबैलाई मार्नुपर्छ भन्ने ठाउँ हामी पुग्दैछौँ होइन। त्यसरी पनि यो चाहिँ चेन चल्दैन। यसलाई प्रकृति मैत्री तरिकाबाटै चलाउनुपर्छ र त्यो भूगोलले पनि हामीलाई त्यही भन्छ, हाम्रो भूगोलले पनि त्यही भन्छ, प्रकृतिले पनि त्यही भन्छ, र हाम्रो अभ्यासले पनि त्यही भन्छ। हामी त्यही बाटोबाटै नै हाम्रो चाहिँ एक खालको खाद्य सुरक्षा र राष्ट्रिय सम्प्रभुता, राष्ट्रिय सुरक्षाको चाहिँ एक खालको सुनिश्चितता हुनसक्छ। जब जब हामी बरालिँदै जान्छौँ, हामीलाई भुइँको टिप्नलाई जसरी ललायित गरिँदै जान्छ त्यतिखेर हाम्रो पोल्टाको खस्दै जान्छ र हामी अन्तिममा चाहिँ नाङ्गै हुन्छौँ र भोलि अरूको अघोषित कसै न कसैको चाहिँ अघोषित दासको रूपमा बस्नुपर्ने होइन, उसले नदिएदेखि पेटभरि खान नपाउने जुन खालको सन्दर्भहरू चाहिँ अवस्थामा पुग्छौँ, त्यहाँ नपुग्नका लागि आजै हामी
त्यसका सङ्केतहरू देखिन थालिसकेका छन्।
सङ्केतहरू देखिन थालिसकेका छन्। किसान स्वयंले अनुभूत गर्न थालिसकेका छ। जहाँ व्यावसायिक क्षेत्रहरू छन् तपाईँ आजै त्यहीँ गएर हेर्नुहोस्, त्यहाँभित्र रोगको मात्रा हेर्नुहोस्, त्यहाँभित्र माटोको गुणस्तरको मात्रा हेर्नुहोस्, त्यो विविध क्षेत्रबाट तपाईँ केलाउनु भयो भने आजै हामी चाहिँ लगभग व्यावसायिकताका नाममा हामी परनिर्भरतातर्फ पुगिसकेका सन्दर्भहरू देखिन्छ।
हस्, समय सकियो। यहाँको महत्त्वपूर्ण समय र संवादलाई धेरै धेरै धन्यवाद।
हुन्छ, यो अवसरका लागि यहाँलाई धेरै धन्यवाद। हस्, नमस्कार।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो खाद्यका लागि कृषि अभियानका संयोजक उद्धव अधिकारी। हामीले नेपालमा कृषिमा कसरी आत्मनिर्भर बन्न सकिन्छ र त्यसका लागि देखिएका समस्या र सरकारले लिनुपर्ने नीति लगायतका विषयमा कुराकानी गऱ्यौँ। फेस टु फेस यहीँ सकिन्छ। बिदा दिनुहोस्, नमस्कार।